शेरबहादुर देउवाले म देशको प्रधानमन्त्री जस्तो व्यक्ति राष्ट्रलाई घात गरौँला त भन्छन्। त्यो भन्दै गर्दाखेरि मैले के सम्झेको थिएँ रोहितजी, हाम्रो पुड्के काका हुनुहुन्थ्यो गाउँमा, मसँग आउने कसले दुःख पाइछ र मसँग आउने कसले सुख पाइछ र तिमीले दुःख पाउली भनेर गीत गाउनुहुन्थ्यो। पछिल्लो चरणमा जब विदेशबाट लिएर आएका महँगा रक्सीहरू एउटै टेबलमा बसेर खान थालिसकेपछि यी त्यही टेबलका चार पात्र हुन्, त्यही एउटै टेबलका चार पात्र हुन्, तर यिनीहरूलाई षड्यन्त्रकारी अर्थात् षड्यन्त्र गरेर खुरापाती आइडिया दिने बुद्धिजीवीहरू आफआफ्नो पक्षमा राखेका छन्। कुन चाहिँ खुरापातीले दारूले मस्त भए पछाडि चित्त बुझ्ने गरी बोल्छ त्यही कुरा भोलिपल्ट कार्यान्वयन गर्छन्। प्रधानमन्त्री शेरबहादुरको धर्मपितालाई आज वृद्धाश्रम लिएर जाने प्रोपेगेन्डा अपनाए।
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ उन्नत लोकतन्त्र पार्टीका नेता बोधराज नेउपाने। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग लागिसकेपछि अब देशको राजनीति कसरी अगाडि बढ्ला भनेर देखेको छ, सोचेको छ तपाईँको पार्टीले?
हाम्रो पार्टीले यो अभियोग आउँदै गर्दा आजभन्दा अगाडि जब चोलेन्द्र शमशेर राणा विरुद्ध शेरबहादुर देउवाको सरकार गठन भएको भोलिपल्टबाट आन्दोलन हुन थाल्यो र त्यो आन्दोलन हुँदाखेरि उनी माथिको लागेको आरोपलाई हामीले चाहिँ अब उनीलाई महाअभियोग लगाइनुपर्छ भनेर महाअभियोगको प्रस्ताव ल्याइयोस् भन्ने प्रस्ताव संविधान सभामा गएर सचिवालयमा दर्ता गरेका थियौँ। तत्कालीन अवस्थामा यो सरकारले ती कुराहरूलाई जुन जुन कुराहरू आरोप लगाएका थियौँ ती कुराहरूलाई उसले वास्ता गरेन। तर आज कहाँको के शर्त लाग्यो, उसलाई के लाग्यो, आफूले अभियोग लाउने कुराहरू पनि सोच्न भ्याएन र हाम्रा ती बुँदाहरूलाई नै अचेरस झिक्दै केही बुँदाहरू थपेर केही शब्दहरू परिमार्जन गरेर उहाँमाथि अभियोग लगाए। त्यो पनि कसले भन्दाखेरि चोलेन्द्र शमशेरको मानसपुत्र शेरबहादुर देउवाको पार्टी लगायतको ले चाहिँ।
के हो चोलेन्द्र शमशेरको मानसपुत्र भन्दा चाहिँ?
अनि चोलेन्द्र शमशेरले जन्माइदिएर प्रधानमन्त्री भएपछि देशको प्रधानमन्त्री बनाइदिएको, प्रधानमन्त्री बनेको उनकै परमादेशले, त्यो भएको हुनाले मैले अहिले उसलाई चोलेन्द्र शमशेरको प्रधानमन्त्री त्यो पदमा बस्ने, उसलाई प्रधानमन्त्री पदमा बस्नका निम्ति न्यायाधीश पदमा प्रयोग गरेर जन्माइएका नेता भएका कारणले चोलेन्द्र शमशेर महान्यायाधीश के प्रधान न्यायाधीशको मानसपुत्र र ऊ चाहिँ धर्मपिता चोलेन्द्र शमशेर चाहिँ शेरबहादुरको प्रधानमन्त्री शेरबहादुर है, शेरबहादुर देउबा होइन, प्रधानमन्त्री शेरबहादुरको धर्मपितालाई आज वृद्धाश्रम लिएर जाने प्रोपेगेन्डा अपनाए।
देशको प्रधानमन्त्रीलाई मानसपुत्र भनिराख्नु भएको छ।
यिनले त्यो हिजोको बुँदाहरूलाई नै सम्हालेपछि यी षड्यन्त्रकारीहरू, यी आफूभित्रका षड्यन्त्र र यिनीहरूले निर्वाचनलाई पछि सार्नका निम्ति, निर्वाचन बिथोल्नका निम्ति अथवा यिनीहरू विरुद्ध आफूले भनेका कुराहरूको तर्क नपुगेको कारणले गर्दाखेरि यिनीहरूलाई चुनावभन्दा अगाडि नै अन्य अभियोग लागेर यिनका उदाउँदै गरेका अस्ताउँदै गरेका पार्टीहरू, उदाउने प्रयत्न गर्दै गरेका पार्टीहरूलाई उदाउन नदेला भन्ने डरले चाहिँ यतिखेर एमसिसीको विकल्पमा जनताकोलाई डाइभर्सन गर्ने, निर्वाचनलाई प्रचण्डको इच्छा अन्तर्गत निर्वाचनलाई धकेलेर केही पर सार्ने अनि एमसिसीलाई पास गर्नलाई सजिलो होस् भनेर अवधारणा गर्दाखेरि जनताकोलाई माइन्ड डाइभर्ट गराउने, यस्ता षड्यन्त्रकारी, कुन चाहिँ षड्यन्त्रकारीको सल्लाहबाट यिनीहरूले त्यो कार्यहरू गरे। हेर्नुहोस् है, अब यो बिचमा नेकपा एमाले पनि वृक्ष त पोख्न सक्ला, त्यो बोल्ला पनि अनुमान त गर्न सकिन्छ, तर नेकपा एमाले अर्को फेरि कुमाईबाट शासित छ, कुमाईहरूको समूहको झुन्ड हो त्यो। त्यो झुन्डले यदि आगामी चुनावमा कङ्ग्रेसलाई असर पर्छ र उसलाई फाइदा हुन्छ भनेदेखि ऊ जता पनि पल्टेर बस्न सक्छ, हेर्न सक्छ। ऊ आफै खुद महाअभियोग लगाउने पक्षमा थियो, महाअभियोगबाट ब्याक हटाउन सक्छ, उसले त्यो आफ्नो स्वार्थ सिद्धिका निम्ति त्यो पनि गर्न सक्छ।
अब कुन कुन दलले के के गर्लान् भन्ने तपाईँहरूको अनुमान छ? जस्तो नेकपा एमाले के गर्ला, माओवादी केन्द्र सहितको जुन यो सत्ता गठबन्धन छ त्यो गठबन्धनले के गर्ला?
एक गठबन्धनले महाअभियोगमा पक्षमा नै बस्ने देखिन्छ अहिलेसम्मको कन्डिसन।
होइन, किनभने यिनीहरूले त आफूले स्वीकार के सिग्नेचर गरेर लगिसके। यसमा केपी शर्मा ओलीको ग्रिन सिग्नल नपाएको हुनाले थप 4 जना प्रधान न्यायाधीशहरू विरुद्ध पनि महाभियोग लगाएर भए पनि उसलाई आकर्षण गर्ने त्यो प्रयत्न पनि यी षड्यन्त्रहरू यो बिचमा भएको देखिन्छ। यो बिचमा
नेकपा एमालेका सांसदहरूले संसदीय दलको बैठकमा सबैले त्यो खाली कागजमा हस्ताक्षर गरेका छन् रे होइन, त्यो कुरा आइरहेछ। अब त्यो खाली कागजमा गरेको हस्ताक्षर चाहिँ कसका विरुद्धमा चाहिँ प्रयोग होला, सभामुखका विरुद्धमा या चारजना न्यायाधीशका विरुद्धमा?
यिनीहरूले भए ती सबै सभामुखका लागि चाहिए छुट्टै, न्यायाधीशका लागि चाहिए छुट्टै, पार्टीको राजीनामाका लागि छुट्टै, हरेकको सिग्नेचर गराएर राखेका छन् ताकि उनीहरूको बन्धन बनाउनका निम्ति। यिनीहरू त यस्ता दिन आए पछाडि पहिल्यै साइन गरेका छ भन्छन्, तर यिनीहरूले पहिल्यैदेखि कुन दिन कुन प्रयोजनका निम्ति प्रयोग हुन्छ भन्ने कुरो थाहा छैन। लाग्छ मलाई, अझ पनि मलाई विश्वास छैन सबैले उपस्थित भएर हिजो 98 जना पुर्याइयो जस्तो लाग्दैन मलाई। त्यो 98 जनाको पनि तपाईँले जे उठाउनु भएको त्यसै गरी तपाईँले र मैले सँगसँगै प्रधान न्यायाधीशलाई महाअभियोगको प्रस्ताव दर्ता भयो भन्ने कुरा सिग्नेचर गर्नेले पनि त्यति बेलै थाहा पायो कि भन्ने त्यसरी थाहा पाउने सांसदहरू यो देशमा धेरै नै होलान्।
एमालेका सांसदहरूले गरेको त्यो हस्ताक्षर अब कसका विरुद्धमा चाहिँ त्यो प्रयोग होला, के होला?
हो, त्यो जसले सिग्नेचर खाली ठाउँमा सिग्नेचर गरेको छ नि, त्यो पार्टीले कहाँनिर प्रयोग गर्छ, त्यो गरेको दिन प्रयोग गरिसके पछाडि एकदम सूचनाको अति आवश्यक नगरिकन अथवा अति गोप्य गर्ने भइयो भने त्यो सिग्नेचर दर्ता भइसके पछाडि मात्रै त्यो सभा साइन गर्ने सांसदले थाहा पाउँछ। होइन, सामान्यतया जानकारी गराएर गराउने हो भनेदेखि ल तपाईँको हामीले यो गर्ने भयौँ है भनेर टेलिफोनबाट जानकारीसम्म गराइन्छ, नत्र अलरेडी यिनीहरू सिग्नेचर राखेरै बस्छन्।
यति बेलाको आवश्यकता चाहिँ चोलेन्द्र शमशेर जबराका विरुद्धमा, प्रधान न्यायाधीशका विरुद्धमा महाअभियोग यति बेलाको आवश्यकता हो कि, या सभामुखका विरुद्धमा महाअभियोग आवश्यकता हो कि, या ती चारजना न्यायाधीशका विरुद्धमा महाअभियोग आवश्यकता हो यति बेलाको चाहिँ?
यति बेलाको यी कुनै कुरामा लाग्न पर्ने बेलै होइन। यति बेलाको आवश्यकता भनेको आगामी वर्षको अहिलेको अर्थतन्त्रमा गिरावट आएको राज्यको अर्थतन्त्र सम्हाल्ने र निर्वाचनसँग केन्द्रित भएर जनताको अभिमत प्रकट गर्ने, जनतालाई आकर्षण गराउनु पर्नेतिरको त्यसतर्फ चाहिँ अहिले मोटिभेट भएर जान पर्ने थियो। त्यसले यिनीहरूलाई आफूप्रति जनताको विश्वास छैन भन्ने शङ्काको आधारमा यिनीहरूले जनतालाई होलमटोल गराउने, आफू अनुकूल वातावरण बनेन भने चुनावलाई अन्त सार्नुपर्छ भनेर एउटा षड्यन्त्र तयार गर्नका निम्ति षड्यन्त्रकारीहरूले षड्यन्त्रका निम्ति प्रयोग गर्ने प्रोपोगन्डाहरूका नयाँ सेराहरू मात्रै सिर्जना गरिएको हो। यो
अब एमसीसी के हुन्छ होला यहाँको बुझाइ?
एमसीसी अहिलेसम्मको कन्डिसन देख्दाखेरि एमसीसी पास गर्न कठिन छ। यी हरेक दलका व्यक्तिहरूले जो सांसदले फेरि पनि निर्वाचन क्षेत्रमा गएर जनतासँग मत माग्न पर्ने छ, उनीहरू कुनै पनि हालतमा भित्र मनदेखि जनताले थाहा पाउने गरी एमसीसीको पक्षमा भोट हाल्न तयार छैनन्। उनीहरूले पैसा खाउन् या नखाउन् सबै जनताले त्यो आरोप लगाउँछन् भन्ने कुरामा पूर्ण विश्वस्त छन् यिनीहरू। तर यिनीहरूको के छ, धेरै दलहरूको सबैले सही गरिदियो भनेदेखि जम्मै एकमुष्ट भए पछाडि मसँग कम्पिटिसन गर्ने पनि एमसीसी पक्ष नै हो र मैले पनि सही गर्ने एमसीसी पक्षमै हो, त्यसकारण भएको पनि खाउँ, चुनाव खर्च पनि ल्याउँ भन्ने हिसाबले यिनीहरू एमसीसीतिर एउटा दारा घिच्याइरहेका छन्। अर्को देखिने गरी अथवा अर्को विभाजित पक्ष बाहिर रह्यो भने चाहिँ आफूले एमसीसीको पक्षमा साइन गरे पछाडि प्रत्यक्षतर्फको निर्वाचनमा ग्यारेन्टी आफूले हाल्छौँ भने हुनाले यिनीहरूलाई यदि व्हिप नलगाउने हो भने एमसीसी शेरबहादुरले पास गर्न सक्दैन।
यता नेकपा एमाले एमसीसीका सन्दर्भमा अझै पनि पर्खर हेरको त्यो रणनीति अपनाउनुलाई देशको प्रमुख प्रतिपक्षी दलको त्यो राम्रो पाटो, राम्रो सोच, राम्रो दृष्टि भनेर भन्न सकिन्छ या यसलाई के भन्ने?
यो त केवल जनताको भोट आफ्ना कार्यकर्ताले अन्त नहालोस्, अन्तको कार्यकर्ता भाँडियो भनेदेखि यतापट्टि आओस्, त्यो मात्रै हेरे हो, अरू काहीँ के हेरेको छैन।
एमालेलाई भोटको भन्दा अरू केहीको वास्ता छैन यति बेला।
छैन। उनले यदि एमसीसीबाट आउने थियो भनेदेखि एमसीसीबाट सत्ता पक्षलाई कति कमिसन आउने हो, विपक्षले कति पाउने हो भनेर शेरबहादुरसँग उसको वार्ता हुन्थ्यो।
र यो देशको जनताहरू सबैले, सामान्यभन्दा सामान्य व्यक्तिले पनि एमसीसी देशको हितमा छैन भन्ने कुरा बुझिसकेको कारणले जति नै ठुलो रकमको योगदान आओस् र त्यसले हुने विकासले हामीलाई कायापलटै बनाउँछ भने पनि हाम्रो अस्मिता बेचेर कमाएको पैसा चाहिँदैन भन्ने हिसाबले जनताले बुझिसकेको कारणले गर्दाखेरि यो ऊ कमिसनको बार्गेनिङ गरेन, मतको बार्गेनिङ गरिरहेछ।
एमाले यति बेला मतको बार्गेनिङ गरिराखेको।
मतको बार्गेनिङ हो एकदम।
अहिले कतिपयले भन्छन् दलहरू कमिसनको त्यो बार्गेनिङमा छन्, कमिसनको त्यो हिसाब किताब नमिलेर मात्रै एमसिसीका विषयमा सबै दलले एउटै मुख गर्न नसकेको भनेर, त्यस्तो हो?
त्यसमा चाहिँ अलिकति अब अलि उदार भएको छन् यिनीहरू कमिसनको सवालमा चाहिँ, किनभने यिनीहरूले यति ब्रह्मलुट गरिसके कि कुनै पनि व्यक्तिलाई, न शेरबहादुरलाई, न केपी ओलीलाई, न प्रचण्डलाई, न तपाईँको उपेन्द्रलाई, यिनले यति पैसा जम्मा गरिसके कि आफैले खाएरै नसकिने अवस्थामा पुगिसके। त्यत्रो पैसा छ। यदि क्यासकै कुरा हो भनेदेखि यिनीहरू भाग मिलीभगतमा राष्ट्रिय सहमतिमा आउँछन्, ए आउँथे, तर यिनलाई अन्तिम पटकको यही हो कि अर्को पटक पनि खानुपर्छ भन्ने हिसाबले मात्र यिनीहरू मतको लागि बार्गेनिङ गरिरहेछ।
अहिले कमिसनमा हिसाब किताब नमिलेको होइन त्यसो भए यति बेला
होइन, कमिसन मिलाउनलाई कमिसनको हिसाब त तपाईँको 2-4 हजार 2-4 अरब रुपियाँ पैसा तलमाथि पार्नलाई यिनीहरूलाई टेन्सन छैन। त्यो पैसा गर्नै नसकिने पैसा कति गर्ने यिनीहरूले यहाँ मजाले।
पहिले खाइसके र
नत्र भनेदेखि यिनीहरू शेरबहादुर देउबा यो देशको प्रधानमन्त्री हो कि अमेरिकाको सातौँ तहको अधिकृत हो? अहिले तपाईँले उल्लेख गरेका ब्रिफिङहरू, उनले जनतालाई मोटिभेट गर्न निम्ति बोलेका शब्दहरू, शेरबहादुर देउबाले म देशको प्रधानमन्त्री जस्तो व्यक्ति राष्ट्रलाई घात गरौँला त भन्छन्। त्यो भन्दै गर्दाखेरि मैले के सम्झेको थिएँ रोहितजी, हाम्रो पुड्के काका हुनुहुन्थ्यो गाउँमा, मसँग आउने कसले दुःख पाइछ र मसँग आउने कसले सुख पाइछ र तिमीले दुःख पाउली भनेर गीत गाउनुहुन्थ्यो। आजसम्म मसँग आउने कसले दुःख पाइछ र तिमीले दुःख पाउली, कुन चाहिँले सुख पाइछ र तिमीले दुःख पाउँछौ भन्थ्यो उनले। भने अहिले शेरबहादुरले अहिलेसम्म के राम्रो गरेको छ र अब नराम्रो गर्ला? शेरबहादुर देउबा देशको प्रधानमन्त्री जस्तो व्यक्तिले जनतालाई, प्रधानमन्त्रीले जनतालाई यो कारणले यति हदसम्म हामीले गुज्रेर भने पनि हाम्रो आवश्यकताको कारणले यो कुराबाट हामीले विकास निर्माण गर्नुपर्छ भनेर कम्तीमा काङ्ग्रेसी शेरबहादुर पक्षधरको व्यक्तिलाई डिफेन्स गर्ने आधार दिएको छ, जसले 5 महिना अगाडि 5 महिना कुर्नुहोस्, म सोसियल मिडिया प्रयोग गरेर बुद्धिजीवीहरूलाई आफ्नो पक्षमा वकालत गर्न लगाएर अनि राष्ट्रिय सञ्चार माध्यमहरूबाट यो एमसीसी चाहिँ सही हो कि भन्ने पारेर जनताको मोड डाइभर्ट गराएर एमसीसी पास गर्छु, त्यसको लागि मलाई 5 महिना टाइम दिनुहोस्, म एक्लै होइन प्रचण्डजी पनि सँगै छन् भनेर देब्रेपट्टि साइन गराएर पठाएको होइन।
प्रचण्ड र देउबा उस्तै हुन् कि त्यो तुलामा राख्ने हो भनेदेखि वेट हुन्छ नि, त्यो बौद्धिक वेट, देशको हितका विषयमा वेट, त्यो फरक हुन्छ तपाईँको बुझाइ?
दाहिनेपट्टि यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, यी अहिले आएर पछिल्लो चरणमा जब विदेशबाट लिएर आएका महँगा रक्सीहरू एउटै टेबलमा बसेर खान थालिसकेपछि यी त्यही टेबलका चार पात्र हुन्, त्यही एउटै टेबलका चार पात्र हुन्, तर यिनीहरूलाई षड्यन्त्रकारी अर्थात् षड्यन्त्र गरेर खुरापाती आइडिया दिने बुद्धिजीवीहरू आफआफ्नो पक्षमा राखेका छन्। कुन चाहिँ खुरापातीले दारूले मस्त भए पछाडि चित्त बुझ्ने गरी बोल्छ, त्यही कुरा भोलिपल्ट कार्यान्वयन गर्छन्। त्यही भएर यो देशमा बुद्धिजीवीहरूले भोलिको यो होला नि त भनेर राखेको तर्क जहिले पनि फेल हुन्छ।
देउबा प्रचण्डहरूलाई त्यो महँगो रक्सीले बिगार्यो भन्ने कुरा तपाईँको, अमेरिकाबाट आएको रक्सी।
हो, महँगो रक्सी खाने अनि रक्सी खाँदाखेरि बुद्धिजीवी भनेर छेउमा खुरापातीलाई राख्ने, खुरापातीले जाँड लागेको बेला जुन शब्द प्रयोग गर्दाखेरि उनीहरूलाई चित्त बुद्ध भएर चसक्क जिउमा घोच्छ, त्यही शब्द भोलिपल्ट प्रयोग गर्ने भएको कारणले गर्दा यो देशमा अध्ययन गरेका बुद्धिजीवीहरूले विचार राजनीतिका सिद्धान्तहरू सम्पूर्ण फेल खाएर न अनुयायी छ, न स्पष्ट बोल्न सकेका छ, न देशको विचार निर्माण गर्न सकेका छ, न उसको कुरो नकाटिकन होइन उसले बोले पछाडि जनताले यसबाट के हुन्छ भन्ने आश राख्छ। कुनै पनि गुण नभएको व्यक्ति राष्ट्रिय राजनीतिको देशको 5 पटक प्रधानमन्त्री हुन्छ?
शेरबहादुर देउवा छ। राजनीति शास्त्रको डेफिनेसन पढ्नुहोस् गएर, डाक्टरले पढाउँछन् टियुमा, टियुको डिग्रीमा गएर तपाईँ एडमिसन हुनुहोस्, डिग्रीमा पढाउने डाक्टर प्रोफेसरले भनेको सिद्धान्त पूर्ण रूपले फेल गराउने व्यक्ति भनेको शेरबहादुर देउवा हो। पोलिटिकल साइन्सको डेफिनेसनलाई नै फेल गराउने व्यक्ति। कस्तो देश हो यो, कस्तो व्यक्ति हो, कस्तो पात्र हो, कसरी आश गर्ने?
केपी शर्मा ओली लगायतका नेताका प्रति चाहिँ यहाँको टिप्पणी के छ भन्नुहोस् त? तपाईँले देउबाका माथि व्यापक खनिनुभयो, प्रचण्ड, केपी शर्मा ओली, माधव कुमार नेपाल लगायतका नेताका प्रति।
होइन, सुन्नुहोस्, मैले भनेको सबै यहाँ मैले भने अघि नै चार पात्र भनेको थिएँ नि, यी 101। मैले अहिले शेरबहादुर देउवा प्रधानमन्त्री भएको हुनाले जसको जिम्मेवारी बोकेको, जनतामाथिको जिम्मेवारी बोकेको व्यक्तिले जिम्मेवारी वहन नगरेको, गर्नुपर्ने काम नगरेको हुनाले उनीप्रति मैले बढी आवेश प्रकट गरे हो। यसमा खड्गप्रसाद पनि त्यही खुरापातीहरूसँग बस्ने हो। ती खुरापातीको सङ्गत नभएको भएदेखि त्यत्रो सङ्घर्ष गर्दै आएको, त्यत्रो इतिहास बोकेका समयका साथीभाइहरूलाई पेलेर लिएर जाँदैन थिए, त्यही खुरापातीको सङ्गत हो होइन। केपी ओली अहिले अलिकति जनताले बुद्धिजीवी भन्ठानेको कारण एउटै कारण, रोग लागेको कारणले जाँड खाएन, रोग भएको कारणले निन्द्रा लागेन। त्यो बिचमा निन्द्रा नलागेको र जाँड नखाएको हुनाले उसले युट्युब, पत्र पत्रिका कहाँबाट के कुरो आउँछ, महाभारत रामायण जम्मै सुन्न भ्यायो। अनि सुनेको एउटा कुरो बिहान सुन्यो एउटा बोल्थ्यो, अर्को सुन्यो अर्को बोल्थ्यो, सबै दिन जनतालाई नौलो भयो, हो क्यारे भन्ने भयो। त्यो भएर केपी ओली अलिकति देखिया हो, ऊ जान नखाएको हुनाले केही भन्छ कि भन्ने कुराहरू जनताले देखे र बिग्रेको भनेको बढी बोलेरै हो। केपी ओली बिग्रेको बढी बोलेरै हो। अलिअलि होस पुऱ्याएर बोल्न थाले हुनाले प्रचण्डलाई कसैले के आश गर्न थालेको थियो अस्तिको दिनमा, बोल्नै नजानेर बोल्दै नबोलेको कारणले शेरबहादुर त राम्रो भयो भनेर लिएर गएको घात यही भयो। यो 6 महिनाको बिचमा हरेक इन्डिकेटर खतम, करप्सन त्यतिकै बढाएको, राज्यका विकास निर्माणका कामहरू जम्मै ठप्प भएको। अब राज्यले गर्नै पर्ने जुन चिज गर्नै पर्ने थियो त्यसमा नलागेर त्यसलाई डाइभर्ट गराउनलाई प्रचण्डको आशय अनुसार प्रचण्डले मैले कुनै पनि वडा जित्ने ठाउँ त मैले देखिनँ भनेर उनले नदेखिसके पछाडि निर्वाचन भाँड्नका निम्ति त्यो षड्यन्त्रको शिकार बनाउँदाखेरि आफै शिकार भएको होइन शेरबहादुर अहिले चोलेन्द्रलाई ल्याउँदा।
अब निर्वाचन हुँदैन, निर्वाचन हुँदैन। अब
अब सुन्नुहोस्, हरेक जिल्लाको निर्वाचन आयुक्त न्यायाधीश, त्यसको लागि प्रधान न्यायाधीशको इजालस बस्नु पर्ला। यो अभियोगले गर्दाखेरि इजालस बस्न पाएन। कोही कतै विखण्डन आइसकेपछि यिता अत्यादेश लिएर आएर आत्तिने आदेश बोकेर आएर पनि राज्य सञ्चालन गर्ने हुन आवश्यक पर्दा दिन आफू अनुकूलको जनतालाई अत्याउने आदेश भन्छु म, अत्यादेश भन्दिनँ, त्यो लिएर आएर नि सञ्चालन गर्छन् राज्य यिनीहरूले। तर आफू अनुकूल भएन भने यिनले यिनै कुराहरूलाई, यी छिद्रहरूलाई देखाउनका निम्ति त्यो छिद्रको वातावरण सिर्जना गरेका हुन्। अरू काहीँ केही देखिँदैन अहिले। यिनीहरूको षड्यन्त्रकारीहरूले अदालतलाई यत्रो समयसम्म उ गरेर राख्या हो, अन्यलमा राख्या हुनाले अदालतकोलाई अन्यल हटाउनुपर्छ भनेर अहिले भन्दैछन् यिनीहरू। यो अन्यल 4 महिना अगाडिदेखि कसैले बहस नगर्दाखेरि पनि तयार थियो, तत्कालीन अवस्थामा गरेनन्। र यदि यिनीहरूलाई त्यही शब्दले गाली गर्नु थियो भने कम्तीमा 10 दिन अगाडि अथवा 5 दिन अगाडि चोलेन्द्र शमशेरलाई सरकारी मिडियाबाट सुन्ने गरी अदालतको अन्यल हटाउनु भएन भने 10 दिनपछि हामीले अदालतका पक्षमा कानुनी प्रक्रियामा अगाडि बढ्न पर्ने अवस्था आउन सक्छ है, त्यसकारण अदालतको समस्या तुरुन्त हल गराउनुहोस् भन्ने शब्द पनि नबोलिकन, त्यो विचारै नदिकन एकैचोटि 98, दुईजना नभेटेर होइन 100 नपुग्या, अरू दुईजना पनि त्यहाँ आइपुगे भए 100 जना बनाएर दर्ता गर्थे होइन यिनीहरूले। भनेपछि यी खुरापाती हुन्। यी खुरापातीको सल्लाहबाट सञ्चालन भएका छन् र यिनीहरूले खुरापातबाट कुन दिन यिनीहरू बङ्गाल खान्छन् थाहा छैन। हरेक पटकको षड्यन्त्र जनताले त्यसको प्रयोजन नपुगेको यत्रो सङ्घर्ष गरियो तैपनि केही काम लागेन भनेर जुन दिन यिनीहरूको सङ्गठनका केपी शर्मा ओली, माधव नेपाल, प्रचण्ड अथवा शेरबहादुर अथवा यिनका लाउकेहरूले प्याट्ट चिया पसलमा हल्ला गर्छन्, त्यो दिन मात्रै जनताले थाहा पाउँछन्, नत्र त्यहाँभन्दा अगाडि थाहा हुँदैन यिनीहरूको षड्यन्त्र कतिखेर जाँडखानी षड्यन्त्र एउटा त्यो खुरापाती बुद्धिजीवीले दिएको सल्लाह अनुसार चलेका कारणले आफूभन्दा जाने बुद्धिजीवी त यिनीहरू लिँदै लिँदैनन्।
त्यो लियो भनेदेखि त उसले घुमाइदिन्छ, राज्य उसले सञ्चालन गर्छ, होइन? नेता आफू हुन पाइन्न, ऊ अनुकूल बनाउँछ। त्यसकारण आफूभन्दा जान्ने मान्छेलाई लिनु हुँदैन, तलब दिएर चुनावमा सहयोग गर्ने मान्छेलाई राख्नुपर्छ, उसलाई सल्लाहकारको रूपमा नियुक्ति गर्नुपर्छ। त्यो सल्लाहकार भनेको खुरापाती हो, जो जान नखाइकन सल्लाह दिन सक्दैन।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। धेरै धन्यवाद यहाँलाई।
हस् त, नमस्कार।